ल आज चाहिँ हामी माघे सङ्क्रान्ति मनाउन कान्छि हाजिको घरतिर।
ह्याप्पी माघे सङ्क्रान्ति।
सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति। यता छोरो ल बाबालाई घरमा उता गएछ।
लु जाऊँ। खै आउ म।
ऊ आऊ ल ल हामी चाहिँ हिँडे माखा हस्पिटल चोकबाट। ल आउनु आऊ, म चाहिँ पछाडि बस्न पाइयो आज चाहिँ छोरो भएर। हामी चाहिँ हिँड्यौँ अब कान्छि हाजिको घरतिर, पुम्दी भुम्दी 22 च्याल्खु डाँडा। ल
सम्पूर्णमा नमस्ते, छ्याज्यालो, स्वागत छ सानो तमुस युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ मकर सङ्क्रान्तिको दिन जति पनि हाम्रो इष्टमित्र आफन्त साथीभाइहरू देश विदेशमा छरिएर बस्नुभएको छ, उहाँहरू सम्पूर्णलाई मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्दै आज चाहिँ हामी यता हाम्रो हाजीको घरतिर सङ्क्रान्ति मनाउन जाँदैछौँ।
अब हाइवे बाटोलाई छोडेर अब हामी चाहिँ यतातिर जाँदैछौँ। ल यो बाटो भनेको पुम्दीकोट जाने बाटो पनि हो, शिवको मुर्ति जाने बाटो। हामी चाहिँ हाइवेलाई छोडेर यता दाहिनेतिर लाग्यौँ। यता बाटो मर्मत हुँदैछ कालाबाङतिर, सबै रोलरले समाइसकेछ, साइड साइडमा ढुङ्गा र माटो थुपारेछ। अब यो थिच्नु मात्र बाँकी छ, रोलरले सबै थिचेर सम्म बनाइसकेको रहेछ। यहाँ त शीतै परेछ, एकदम अप्ठ्यारो भनेको एरिया थियो क्या है बाबा। यो पनि सम्म भइसक्यो। ल ल कालाबाङ आइपुग्यो हामी।
यहाँ झन् कस्तो हिँड्यो।
सबभन्दा कबाडी यो थियो, अनि उता त्यहाँको घर अन्त उता है, उता राम्रो भएछ ल, तोरी फुलेर कतातिरै। मैले उ त्यो भेत्तामा कति धेरै निहुरो टिपेको भए अस्ति नै। ल हाम्रो दिदी भेनाको घर आइपुग्यो यता तल प्यारीको।
आइज।
ल यो चाहिँ दिदी भेनाको घर, साग कति राम्रो भएछ है।
ए
दाइ नमस्ते, खै चाहिँ
आपा।
आपा बिमुजै। ल कालाबाङ गाउँ। ल बाटो त किसिम भएछ, यो बाटो त टिकटक बनाउने लायकको बाटो बनेछ त हौ कान्छी। ल हामी चाहिँ फाइनली कान्छि हाजिको घर आइपुग्यो है।
आज त माथि बुद्ध पार्क जाने है।
ल यता बाटो बन्दैछ भने त कति राम्रो, कति चाक्लो भएछ बाटो।
हिँडेर जान पर्यो क्या, हिँडेर।
हिँडेर त ढिलो हुन्छ। ल अनि शिवको मूर्तितिर पनि जाने भनेको होइन, शिवको मूर्तितिर पनि जाने भनेको होइन, घाम उहाँ पुगेछ क्या।
ल किन ढिलो हुने? शिवको मूर्तितिर त अहिले फर्किँदाखेरि गयो भने हो, अहिले त पहिला बुद्ध पार्क जानु।
ल ओहो कस्तो खुल्ला देखेछ है बाटो त है।
राम्रो देखेको।
यहाँ रोस्ट फ्राई हुँदैछ गाइज हाम्रो। बहिनी साग धुँदैछ, यहाँ भुटुवा पाकेछ,
भुटुवा होइन कि मासु हो?
फलमासु हो।
यस।
ए भैँसी काटेको, गाउँको भैँसीको।
हजुर।
हामी त भैँसी खाने पऱ्यौँ के अरे गाइजहरू।
होइन,
तरुल पनि पाकेछ यहाँ। यो चाहिँ मजासँग उम्लेको थियो अघि, अहिले यो समिताले यस्तो बनाइदिएछ। ए मजासँग उम्लेको थियो है अघि त।
अहिले नै उम्लिँदैछ त अलरेडी।
सुप हो यो, सुप हड्डीको। मजासँग खानुपर्छ। म त धेरै खाने, अझै म त धेरै खान मन लाग्छ।
मेरो कोसेली है यो रोटी, सबैले मिलेर नलडी खाने।
ल
ह्याप्पी माघे सङ्क्रान्ति।
औमुहरू आए, औमु र प्रकट पुष्टकारी खाम है, पुष्टकारी।
भाइले के पुष्टकारी माघे सङ्क्रान्तिलाई भनेर बनाएको?
मेरो चप्पल यहाँ।
मैले बाँडिदिन्छु के अरे नि, तैँले किन दुःख गर्छस् र?
मैले बनाएको त होइन, किन मान्ने?
अनि
उहाँले जेठीले बनाएको भन्दै दिँदै गरौँला नि त।
त्यही त।
भन।
एकैछिन यस्तो भइरहेको हिजो कति राम्रो भएको थियो, आज हेर्नु यहाँ।
टाँसियो सबै। चाकु हो चाकु।
ल अब
मासु हाल्दैन सानो भाइ?
हाम्रो ग्रुपले अब खाना खाने तयारी हुँदैछ है।
त्यो त अहिले खाने नखाने भने तिमीले हाल्न खान्छ नि।
अब
खानेले खान्छ, महरूलाई खान्थ्यो कि महरूले खाएको फेरि।
महहरू खानुस् है, महहरू खानुस् अरे। ल
ल
ओ भाइ
नुन लाखै लाखेन होला है।
सागवाली, ओ सागवाली, सागवाली त हल्लिएर डगीको मुख जस्तो भयो।
है नुन साग चाखौँ ल। के
त्यो साग अहिले कटौरामा लगाएर हाले नि हुन्छ।
जेठी भान्से, अरू सबै वेटर है।
Special waiter. तेरो साग छिटो पका।
मेरो साग त अलि डाँटो भएर
तिमी त झन्
रमाइलो हो। खानेकुरा नि हाजीले धेरै नै बनाएको बिचरा।
दिदीले खान्छ, त्यो त दियो कि। यहाँ त कोही मान्छे आइपुगेकै छैन कि। ऊ बाहिरकोहरूलाई नि बोलाउनु।
धेरै नबन्नु नानी, सब ढेँडो खानेहरू पनि छ र नि, भट्टाभट नहाल्दैन।
ओइ प्रखर, भात खा, भात खा।
ढेँडो खाने पार्टी नि छ। मेरो यहाँ साग पाक्दैछ।
भनेको कसरी हालेर है?
ल हाम्रो लट एक लट चाहिँ ढेँडो नखाने पार्टीहरू है यिनीहरू,
नखाने हो र।
फोन हान्ने भनेर फोन हाल्नु कि कता गयो?
भात खाने पार्टीहरू।
ल मैले
हामी चाहिँ ढेँडो खाने हो, हामी ढेँडो खाने हो।
यता त खाना हो।
यिनीहरू ढेँडो नखाने पार्टी रहेछन् क्या।
मेरो त
ए मिरा आइसक्यो क्या, मिराको कुरा कति गरेको हो भन्ने अरे के। ल भात खाँदै यिनीहरू,
मैले मिरालाई फोन हान्छु भनेर
ओके।
औमहरू भात खाँदै, हामी ढेँडो खाने हो। मिरा हाजी किन ढिलो, छङ्गम दादा किन ढिलो?
नमस्कार है सबैजनालाई।
हामीलाई के भन्थ्यो? मैले झन् मिरा छिटो आइज भनेको।
म आज ढिलो हुन्छ भन्ने थाहा थियो।
मकै मलाई ढेँडो खान मन लागेको नि असाध्यै। ल हामी चाहिँ ढेँडो खाने, भात खाने पार्टीले भात खाँदैछ, हामी ढेँडो खाने। काकाले ढेँडो मस्काउँदै हुनुहुन्छ। ल थोरै हुन्छ क्या काका ढेँडो त, धेरै नै खाऊ है, ढेँडो खानेहरूलाई बस्ने नि फेरि।
हो र।
अँ अब ढेँडो खाने हो हामी त, ढेँडो खान पनि नपाउने।
ओइ अन्जितले कति खान्छ?
उयो त यता एउटा उसमा हालिदिए
हालिदिनु न अलि, त्यसको अझै हालिदिनु डबल।
पिठै रहेछ कि
केही नै हुन्न त्यतिको पिठो अलिअलि त।
मासु त जमै है।
ऊ तताएको हो।
हो, त्यो नि हालिदिनु त्यहीँ।
ल ढेँडो
ल एउटा कटौरा र यो लैदियो त अन्जितलाई। समिता खाउले खान्छ रे।
ल यहाँ ढेँडो, यहाँ भैँसीको फलमासु भुटेको चटनी, इसाराको अचार अनि हड्डीको सुप। यो ढेँडो खाने प्रोग्राम चाहिँ मैले गरेको है गाइजहरू, होइन कान्छी हाजी?
हजुर।
ढेँडो खान मन लाएर ढेँडो खाने प्रोग्राम मैले गरेको हो नि त।
अँ
ल खाएँ है।
ल ल खाऊ।
खाएर भ्याएर पार तापिरहेछ यहाँ। ए छङ्गम दादाले के हेरेको त्यहाँ? के हेरेछ छङ्गम दादाले?
मैले आज चस्मा ल्याएन कि।
ल हो, ल हेर यिनीहरूले घाम तापेको भात खाइसकेर सित्तैमा घाम तापेको हाम्रो काकाको गफ कति चलेको
सित्तिया भन्न, सित्तिया घाम त
यहाँ बाटोमा नि त्यस्तै भयो।
यहाँ।
यहाँ बाटो त्यस्तो बाटो बनाएन।
त्यस्तो गरे क्या ऊ।
के
यता नि गरेछ।
घिउ?
डब्बा डब्बा देखाएर के
मलाई नि यस्तै डप्पा देखा हजुरले। यो कसको भाग पर्यो? यो कान्छीको?
म त सानो पऱ्यो क्या है डब्बा हेर्दा।
मैले तैँले अनि यस्तो ज्याकेट के अरे लाखास् त नि। तैँले त
ल यहाँ घिउ निस्क्यो है कान्छी हाजीको यहाँ मोही पारेर।
दिएन त भाइ, दिएन त।
ल हाम्रो ग्रुप चाहिँ अब हामी खाना खाएर भ्याइयौँ। अब हामी बुद्ध पार्कतिर जाँदैछौँ। हाम्रो ग्रुप कोही जाने कोही बस्ने भयो यहाँ। अब खाजा खाना आउने त्यहाँ गएर आएपछि। बाटो चाहिँ अच्छा लेकिन भयो है हाम्रो गाउँतिरको बाटो चाहिँ।
यतिकै बस्छ।
ल हामी बुद्ध पार्क आइपुग्यौँ, पुग्न पुग्नै लाग्यौँ होइन।
यो कुकुर कहाँबाट आइपुग्यो?
हेलो नहेरिकन गयो। हाम्रो घरको कुकुरलाई त बोलायो नि त उफ्रेर कस्तो गर्छ। तिनजना युवाहरू गइसके।
यति राम्रो ढुङ्गा
कालाबाङ घरेटी बुद्ध पार्क। ल होइन
एक घन्टा अगाडि यस्तो समात्न पर्छ क्या।
म चाहिँ कुदेँ है, अब तिनीहरूको पछि पछि बसिनँ अब।
सपोर्ट समात्न। कति उकालो हो, मुटु नै छुने उकालो।
मिराको आमा छोरा सङ्गम दादा कस्तो लागिरहेछ?
एकदमै राम्रो हावा फेरि कति चिसो।
फर्स्ट टाइम आएको है सङ्गम?
बाबु हेर्दा शिवजीको मूर्ति पनि हेरौँ।
हेलो गाइजहरू, अब हामी उता गएन, झ्यालडाँडातिर गएन, यहाँ यतिकोमै हो। ल समय मात्र भयो। बुद्ध पार्क देखाइदिन पर्यो अझै मोही खानलाई। ल
कति मिठो मोही हो।
भर्खरै पारेको हो त कान्छी हाजीले। अहिले त म नि खान्छु। कान्छाले त दुधै जस्तो छ भन्थ्यो नभन्थ्यो रहेछ क्या कान्छा। सङ्गम दादाले बडी बनायो है। ल कायम त मोटा हानेर घरमै तलमाथि हुन्छ अरे भन्ने सुनेको थियो हो।
होइन होला, होइन होला, होइन।
हो होला, हो हो हो।
यो यसरी घुम्नु पर्ने हो त है।
ल यिनीहरू सबै सिलिम हुने रहेछ। ल अब आर्म्स बन्ने भयो है। ल है, जिम गर्ने मान्छेहरूको जस्तो हुने भयो। मिराजीले ढेँडो पचायो, अब गएर तरुल छ, सेलरोटी छ है मिराजी, रोस्ट छ, खानु पर्यो नि अब।
खानु पर्यो नि।
बिचरा कान्छी हाजीले बिचरा बिहानभरि उठेर गरेको काम अन्त।
मान्छेले ट्रेनिङ गर्छ त हो त्यस्तो।
ए लाखोहरू आयो।
बार हो कि बार बार झुन्डिने।
कसरी सर्न कहाँ सङ्गम?
त्यो त सर्नेवाला हो त नि।
अँ हो, ल सर सर, अब एउटा हातले यता सर। हो अँ अँ अँ, ल आइज आइज बाबु।
ल ल आइज आइज हेर।
अँ ए नाक त फुल्ने नाकै हो, त्यसको नाकै ठुलो त फुलाउने।
सकेन त्यसले। उसलाई आर्मी बन्नुहुन्छ। त्यस्तो त हामीले नि पहिला त ट्राई गर्थ्यौँ है। कत्रो फुलाउँछ। यस्तो गर्नु, यस्तो कतिसम्म सक्छ।
झन् चेक हान्नु न।
फेर्न के त ए पर बसेको र।
नसक्दो रहेछ है, छ्या कान्छाले सक्छ हो।
भात हालिदिनुहुन्छ क्या भाइले हातले? भात हालिदिनुहुन्छ क्या त्यो?
भिडियो गर्ने मान्छे त त्यस्तो बोल्ने।
ट्रेडमिलले भात हालिदिनुहुन्छ क्या?
यतातिरको चाहिँ साह्रो रहेछ, यो मजासँग लुज भइरहेछ।
यो चिप्लो हो तर यो साह्रो हो।
मार बाबु। अर्को त्यसको ब्यालेन्स मिलाउनु हो त हान्ने त फुर्सदै छैन, हान्न लाग्यो भने त्यो त मिल्दैन है
फुर्किनु खुट्टातिर
है कायन। कायनले दह्रो खाजा खाने भयो ज्याको घरमा गएर है कायन।
कति साह्रो तान्नु रहेछ। रिठे पानीको त यस्तो छैन कि। कसरी तान्ने यसलाई? कति धेरै पछाडि रहेछ कि यो त।
ल फेरि फेरि तान त ल कान्छी।
तपाईँको लागि पनौती रहेछ कि।
तर खास यो यस्तो पछाडि जान्न नि यो।
जान्न के यो त के हो यो त पछाडि
यो त पछाडि मिरालाई यसरी हो भने।
मलाई डर लाग्यो भाइ मलाई त।
उता गएपछि त अहिलेको जस्तो नि उत्तान ट्याङ पर्छस् त।
हो त नि, हेरे यतिसम्म गर्छ कि।
ल हामी बुद्ध पार्कबाट फर्किँदै हाम्रो ग्रुप है कता कता कान्छीले हँसायो,
एक्सर्साइज पनि गरियो, लोटा पनि लोटियो।
कति हाँसेको। ल अब फेरि कान्छी घर गएर खाजा खाएर अब हामी शिवको मूर्ति हुँदै घर जानेछौँ। अब त अँध्यारो भयो भाइ। ल झ्यालडाँडा घुमेर आएर हामी त खाजा खायौँ, अब घर जाने हो हामी त। ओ काका, किन झ्याउ खायो कि त?
हजुर। खाइमु खाइमु।
हँ, हाम्रो काकालाई झ्याउ लाए जस्तो लाग्यो मलाई।
ए लासेन
ल खाइन
कसको तरुल हो त्यो? त्यसो गरेर खाने
लासेन।
काका, कान्छाले हो घरबेटी आमै।
हजुर।
घरबेटी आमै के छ हालखबर?
ठिक छ, रोटी खाएको।
ल हाम्रो काका र हाजी र काकाले दुःख गरेको है, कुखुरो खाइयो, घिउ पनि पाइयो। एकुन मानै छ होला त्यहाँ।
सबजनाले एक कुन्टो डिब्बा घिउ पायो हामीले। काका हाँस्नु भएको छ फेरि तलिङ्गिर ल। हाँका। ल अब हाम्रो ग्रुप चाहिँ कान्छी हाजीको घरबाट हिँड्यौँ, अब पुम्दीकोट जाने अरे हाम्रो ग्रुप चाहिँ। अब हामी पुम्दीकोट जाने अरे। ल ल ल हाम्रो ग्रुप। ल हाजी काका बाई बाई। ल बाई बाई। कस्तो अँध्यारो देखेको भाइ, छ्या घाम गर होला है, हाँ घाम गर होला। ल ल है हाम्रो ग्रुप। ल पुम्दी खै पञ्च खै त नि। हामी पुम्दीकोट, मेरो सानो र म जाने चाहिँ सानो र म। बाई बाई। ल हिँड्यौँ हाम्रो ग्रुपहरू हिँड्यौँ कान्छी हाजीहरू बाई बाई। ल हाम्रो ग्रुप हिँडिरहेको छ। काका कति हतार भएर कुदेको। ल हामी चाहिँ माघे सङ्क्रान्ति मनाएर हाम्रो कान्छी हाजीको घर पुम्दी भुम्दी 22 च्याल्खु डाँडाबाट फर्कियौँ। हामी खाना खाएर बुद्ध पार्क गयौँ भनेदेखि अहिले खाजा खाएर अब हामी घर फर्किने क्रममा शिवको मूर्ति पुम्दीकोट पुगेर त्यहीबाट हामी घर जानेछौँ। अब बाटो बाटो भिडियो खिच्नुपर्छ ल, सानो बाटोहरू राम्रो छ। ल राखौँ अहिले है।
यो चाहिँ हाम्रो गाउँ
यो चाहिँ पनिसा गुरुङको गाउँ हो। गाउँ मात्र होइन, यो तलको त झन् घरै हो।
हो, यो वाला घर हो।
यो चाहिँ पनिसा गुरुङको छ।
ज्या ज्या हुन्छ क्या।
ल यो गाउँ हेर्दै कति राम्रो देखेको। ल हाम्रो कालाबाङ, ए हजुर यो चाहिँ पुम्दी भुम्दी 22 कालाबाङ, अलिकति उता च्याल्खु डाँडा। दिदी भेनाले यस्तो धुलो उडायो कि हामीलाई।
सनसेट हुँदैछ।
कति बज्यो अहिले? कति राम्रो सनसेट हुँदैछ। ल पुम्दी जाने बाटो गाइजहरू यस्तो राम्रो छ। यता तिलारबाट आउनुपर्छ, अनि र पुम्दी भुम्दी 22को ओडा घरको त्यो मुनिबाट यता साइडतिर आउनुपर्छ। बाटो चाहिँ सरर पिच छ है गाइजहरू, स्कुटरमा नि आउन मिल्छ, वहीँसम्म पिच छ। तपाईँहरू छोरेपाटनबाट आउनुहुन्छ भने पनि बाटो राम्रो छ, यताबाट आउनुहुन्छ भने नि राम्रो छ है बाटो, तिलारबाट आउनुहुन्छ भने पनि। ल हामी चाहिँ अहिले अब जाँदैछौँ, बाटो सरर पिच छ। कति राम्रो सनसेट छ हुँदैछ उता पारी। हो कहाँनिर गलेमको उसबाट अस्ताउन लाग्यो ल, गलेमको भिड हो कि क्या हो त्यो, अर्कै भिड रहेछ है, गलेमको भिड होइन त। कति राम्रो देखेको है।
ओके।
हामी चाहिँ अब यहाँबाट पुम्दीकोटतिर लाग्यौँ गाइस। ल यतातिर नि घर टन्नै बस्ती छ के अरे, बस्तीको चपाचप छ। ल हामी चाहिँ अहिले पुम्दीकोट आइपुग्यौँ, शिवमूर्ति। ल सनसेट कस्तो राम्रो भइरहेको छ। हाम्रो ग्रुपहरू यहाँ पार्किङ गर्दैछ। सानो कस्तो राम्रो देखेछ। घाम यताबाट लिएरै हिँड न, उता डिक्कीमा हाल न त्यहाँ हाजीहरूको।
अट्दैन होला हाजी, अट्छ र?
ल हाम्रो ग्रुपहरू पुम्दीकोट आइपुगेको अवस्था है।
यहाँ त केही गर्दैन। ए उस के अरे लक पनि हुन्न क्या त्यो।
ले बाबु।
हिमाल त सबै छेकिएछ।
ल जेठ।
ल है, दर्शन गरेर पारी पनि जानु होला। सिसाको पुल, सिसा।
ल कान्छा, हामी त आइसकेको।
हामी एकदम हेभी भएर आएको
ल
ड्रिम सिटीमा यो फेरिवाला हो, त्यो त पैसा काट्नेवाला हो।
ल हामी शिवको मूर्तितिर आइपुग्यौँ। घाम लाएर कति राम्रो देखेको है, हाँ घाम लाएर कस्तो राम्रो देखेछ भाइ। ल पारी हिमाल। ए कायन, कता आएको कायन? हो फर्स्ट टाइम हो।
होला।
ल
हो भन्न किन हो?
सङ्गम दादा, पकट गुरुङ।
स्कुटर चलाउनु त झन् चस्मा नल्याउनु।
ल ल ल ल ल ल ल मेरो सानो बाबा त उतै रहेछ।
अँ त्यो अप्ठ्यारो हुन्छ क्या झन् यहाँ 18 साइड साइडमा। यतैबाट जान्न।
ल शिवजीको मूर्ति जानलाई त यहीँबाट जान पर्यो नि। कति राम्रो गेट बनाइदिनु भएको छ उहाँले। ल पाखा पाखा ड्रिम पार्क भन्छु भनेर के भने क्या मैले।
यहाँ हेर्नु कस्तो राम्रो।
ल उताबाट उनीहरू आउँदैछ। हिमाल चाहिँ बिहान आयो भने एकदम राम्रो देख्दो रहेछ है। ल कस्तो राम्रो देखेछ छङ्गम दादा, त्यता हेरौँ त कस्तो राम्रो देखेछ भाइ। ल ल जा, त्यो घाम नअस्ताउँदै गुरु फोटो एउटा खिचिहाल्नुपर्छ है। घाम अस्ताइहाल्नु। कति राम्रो उज्यालो देखेछ है। ल हामी चाहिँ शिवको मूर्तिभित्र, शिव मूर्तिभित्र प्रवेश गरिसक्यौँ अब। ल ए यसलाई त सर्पले जोइन गरेछ, उहाँ पुगे सर्प चाहिँ। ल यता छ शान्ति स्तूप
बिग फ्यान रे तपाईँलाई अघि।
पोखरा। ल हेर्नु सबै कुहिरोले ढाके तुवालोले। यहाँ छ शान्ति स्तूप, यता तल अलिक सबै कुहिरोले छेकेछ क्या। मेरो सानो अघि अघि हिँड्दैछ, आफू जस्तै साथीहरू यसरी टिकटक बनाउने फोटो खिच्ने गर्छ। उसलाई टिकटक बनाउनु नि छैन, फोटो खिच्नु नि छैन, के भएको होला मेरो छोरी यस्तो हुने भन्छु म। सबै साथीहरू आफू जतो टिकटक बनाउने फोटो ल हे ल हे ल हे ल हे ल हे दौडे कि।
ल है हजुर हो, रात पर्न लाग्यो, हाम्रो पुम्दीकोटको घुमाइ पनि सकियो। अब चाहिँ मेरो यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हजुरहरू सम्पूर्णले मेरो भिडियोलाई अति नै माया गरिदिनुहुन्छ होला भन्ने आशाको साथ हजुरहरूबाट अब बिदा हुन चाहन्छु। सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै बाई बाई।